नमस्कार, श्री शिवाय नमस्तुभ्यम। महाशिवरात्रि आउँदैछ। विक्रम सम्वत 2082 साल फागुन 3 गते आइतबार, यानि कि फेब्रुअरी 15 तारिक सन् 2026, जुन दिन यस वर्षको महाशिवरात्रि परेको छ। फागुन कृष्ण त्रयोदशी, नेपाल सम्वत 1146 सिल्लागा त्रयोदशी, चन्द्रमासको 14औं दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भन्ने गरिन्छ। आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि यो दिनको रातभरि जाग्राम बसेर शिवरात्रि मनाइने गरिन्छ। शिवको वरिपरि घुमेको यो दिनको अवसरमा स्वीकार्नुहोस् फेरि पनि श्री शिवाय नमस्तुभ्याम, ओम नमः शिवाय। बिर्सेर पनि नगर्नुहोला है महाशिवरात्रिमा यी 7 गल्तीहरू आज म तपाईँलाई बताउँदैछु। शिवरात्रि आउँदैछ, एकदमै ठुलो पर्व हो महाशिवरात्रि। माता पार्वतीका पतिका रूपमा महादेव शिवलाई पाउनको लागि गरिएको तपस्या फल नै महाशिवरात्रि हो। भगवान शिवमा समर्पित यस पर्वको सारा वर्ष शिवका भक्तहरूले यो दिनको पर्खाइमा रहन्छन्, हैन। एउटा विशेष शिवका भक्तहरूका लागि त एउटा वर्षभरिको एउटा विशेष दिन मात्रै होइन, एउटा विशेष अवसर पनि हो। यो शिवरात्रिको रातमा जुन मनुष्यले सभक्ति पूजा गर्दछ, ध्यान गर्दछ, भोलेनाथको आराधना गर्छ, उसका जीवनका सम्पूर्ण बाधाहरू, सम्पूर्ण कष्टहरू दूर भएर जान्छ, सम्पूर्ण बाधाहरू नष्ट भएर जान्छन्। फागुन महिनाको कृष्ण पक्षको त्रयोदशीमा पर्ने, त्रयोदशी तिथिमा पर्ने महाशिवरात्रि ठुलो पर्व हो। यो दिन दुध, दही, मह, सक्खर, घिउ र बेलपत्रले भगवान शिवको अभिषेक गर्ने गरिन्छ। यो दिन कसरी हुन्छ? भगवान शिवलाई खुसी पार्न अनेक पूजा, प्रार्थना, आराधना गर्ने गरिन्छ। पूजा विधि, व्रत सम्बन्धी मैले तपाईँलाई अर्को एउटा भिडियो प्रस्तुत गर्ने नै छु, तर आज चाहिँ मैले शिवरात्रिमा गर्न नहुने 7वटा गल्तीहरू, 7वटा कामहरूका विषयमा बताउँछु। एकदमै ध्यान दिनुहोला। यी चिजहरूको बारेमा शिवपुराणमा विस्तृत रूपमा बताइएको छ, जुन कुराहरूलाई म तपाईँलाई यो भिडियोमा चाहिँ एकदमै छोटकरीमा बताउनेछु। शिवरात्रिमा कुन कुन काम नगर्ने त, कुन कुन 7 कामहरू शिवरात्रिमा नगर्ने त, गर्न हुँदैन त, म बताउँछु, सुन्नुहोस् है। नम्बर 1, शिवरात्रिमा अथवा भगवान शङ्करको पूजामा गर्न नहुने एउटा गल्ती, गर्न नहुने एउटा काम, केतकीको फुल बिर्सेर पनि नचढाउनु होला। यो वर्जित मानिन्छ। शिवजीलाई केतकीको फुल चढाउनु हुँदैन, बिर्सेर पनि यो दिन केतकीको फुल नटिप्नु होला, नचढाउनु होला, हैन। के कारणले भनेर यसको व्याख्या गर्दा भिडियो लामो हुन सक्छ। केतकीलाई जुन श्राप परेको कारणले गर्दा भगवान शङ्कर स्वयंले श्राप दिनुभएको छ, त्यो कारणले गर्दा केतकी शङ्कर भगवानलाई नचढाउनु होला। दोस्रो कुरा, नरिवलको पानी शिव पूजामा वर्जित मानिन्छ। यो कुरा तपाईँलाई थाहा छ कि छैन? शिवरात्रि आउँदैछ, मैले अगाडि नै तपाईँलाई जानकारी गराएँ। नरिवललाई श्री मानिन्छ, यानि कि श्री भन्ने बित्तिकै देवकी, देवी लक्ष्मीको प्रतीक मानिन्छ नरिवललाई। भगवान शिवलाई नरिवल पानी नचढाउनुहोस्, हैन। नरिवल पनि शिवजीलाई नचढाउनु होला। कैयौँ मान्छेले नरिवल फोरेर त्यसको पानीको जुन शिवलिङ्गमा अभिषेक गर्छन्, यो काम बिर्सिएर पनि नगर्नु होला। नरिवलै लगेर सग्लै चढाउन त मिल्छ, चढाउँछन् मान्छेहरू, हैन, तर नरिवल फोडेर नरिवलको जल चाहिँ सकेसम्म शिवजीलाई नचढाउनुहोस्, यो वर्जित मानिन्छ। किन वर्जित मानिन्छ? लक्ष्मीको प्रतीक मानिन्छ नरिवललाई, त्यो कारणले गर्दा शङ्कर भगवानलाई नरिवल नचढाउनु होला, नरिवल पानी नचढाउनु होला, हैन। यो व्यर्थ हुन्छ, वर्जित मानिन्छ यो कार्य है। यसपटकको शिवरात्रिमा नरिवल पानी भगवान शङ्करलाई नचढाउनुहोस्। अर्को कुरा, तुलसीको पात पनि भगवान शङ्करलाई नचढाउनु होला। शिवरात्रिमा भगवान शङ्करलाई अर्पण गर्छु, चढाउँछु भनेर तुलसीको पात नलैजानु होला है। यसको रहस्य पनि मैले अगाडिका भिडियोहरूमा तपाईँलाई बताउँदै आएको छु। मलाई फलो गर्नुभएका, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएका, मेरो फेसबुक पेजलाई फलो गर्दै आउनुभएका मित्रहरूलाई थाहा छ भन्ने मलाई लाग्छ, हैन। धेरै मित्रहरू यो विषयमा जानकार पनि हुनुहुन्छ होला। तुलसीको पात भगवान शङ्करलाई चढाउनु हुँदैन। शिवरात्रिमा तुलसीको पात टिप्नुको कुनै पनि अर्थ छैन। भगवान शङ्करलाई तुलसीको पात अर्पण नगर्नुहोला। तीनवटा कुरा बताएँ मैले, चौथो कुरा सुन्नुहोस्। भगवान शिवको पूजामा, कुनै पनि शिव पूजनमा होस् अथवा शिवरात्रिमा होस्, हैन, बेसार वर्जित मानिन्छ है हजुर। बेसारलाई स्त्रीयोचित वस्तु मानिन्छ, स्त्रीयोचित वस्तु मानिन्छ। विवाहमा महिलाको सुन्दरताको लागि पनि बेसार र बेसारबाट बनाइएका प्रोडक्टहरूको प्रयोग गर्ने गरिन्छ, हैन। बेसारको सम्बन्ध सुन्दरतासँग पनि जोडिन्छ, सुहागसँग पनि जोडिन्छ। यो दिन भगवान शिवको विवाहको दिन पनि भएको कारणले भगवान शिवलाई बेसार वर्जित भनिएको छ। त्यसकारण शिवरात्रिमा तपाईले भगवान शंकरलाई बेसार नचढाउनु होला है। अर्को कुरा सुन्नु, शङ्खको प्रयोग पनि नगर्नुहोला शिवरात्रिमा। सबै देवी देवतालाई शङ्खको पानी चढाउने गरिन्छ, तर भगवान शिवलाई शङ्खको पानीले अभिषेक नगराउनु भनिन्छ। यसको कारण भगवान शिवले शङ्खचूड राक्षसको वध गर्नुभएको थियो। कसको? शङ्खचूड नाम गरेको दैत्यको वध स्वयं भगवान शङ्करले गर्नुभएको थियो र त्यो राक्षसलाई भगवान शिवको त्रिशूलले वध गरेपछि जुन राक्षसको शरीरबाट शरीर भस्म भएको थियो र त्यही भस्मबाट शङ्खको उत्पत्ति भएको थियो। त्यसैले पनि स्वयं भगवान शङ्करलाई शङ्खको पानी नचढाउनु, शङ्खको जल नचढाउनु, शङ्खमा राखेर जल नचढाउनु भन्ने गरिएको हो। यो कुरा पनि विचार गर्नुहोला। अर्को कुरा सुन्नुहोस्, एकदमै महत्त्वपूर्ण कुरा। भगवान शङ्करलाई बेलपत्र बहुत प्रिय लाग्छ, बेलपत्र बहुत मनपर्छन्, हैन। भगवान शङ्करलाई बेलपत्र अर्पण गर्ने भक्तहरू धेरै हुनुहुन्छ, हैन। हामीलाई पनि थाहा छ, स्वयं भगवान शङ्करलाई बेलपत्र अति प्रिय लाग्छ भनेर हामी बेलपत्र चढाउँछौँ। तर बेलपत्रका दुईवटा पात, हैन, दुईवटा पात भएको बेलपत्र कहिल्यै पनि चढ्दैन। तपाईँलाई थाहा छ कि छैन? शिवरात्रिको बेला यो कुरा विचार गर्नुहोला। दुईवटा पात अथवा एउटा मात्रै पात भएको पत्र पनि शिवलाई नचढाउनु होला, शिवजीलाई वर्जित मानिएको छ। सफा तीनवटा पात भएको, हैन, पत्र बेलपत्र हो। भगवान शिवलाई चढाउँदाखेरि तीनवटा पात भएको, हैन, जुन बेलपत्र भनिन्छ, एउटा पात मात्रै छ, दुईटा पात छन्, यो बेलपत्र मानिँदैन। यो कुरा पनि विचार गर्नुहोला। तीनवटा पात भएको मात्रै बेलको तीनवटा पात भएको पत्र बेलपत्र हो। अर्को कुरा, शिव पूजामा, शिवरात्रिमा अक्षताको ठुलो महत्त्व छ। अक्षता बिनाको शिव पूजा पूर्ण मानिँदैन, तर टुक्रिएको चामल कहिले पनि अक्षता हुँदैन। यो कुरा विचार गर्नुहोला है। सकेसम्म अक्षता बनाउँदाखेरि धान लिने, एकछिन भिजाउने, त्यसपछि फोक्ने, धान फोकेर अक्षता बनाएको राम्रो हुन्छ। किनभने मिलमा धान कुट्दाखेरि, हैन, त्यो कुनै न कुनै रूपमा धान टुक्रिएको हुन्छ, त्यो हुनाले अक्षता सिद्ध हुँदैन भनिन्छ। त्यो हुनाले अक्षता चढाउँदाखेरि टुक्रिएको त कनिका हुन्छ, अक्षता हुँदैन। यो कुरा एकदमै विचार पुर्याउनु होला। टुक्रिएको चामल कहिले पनि अक्षता हुँदैन। भगवान शिवलाई चढाउँदाखेरि कुनै पनि समयमा अथवा शिवरात्रिको समयमा तपाईले यो गल्ती नगर्नुहोला। अक्षता चढाउनाले भगवान शिवको साथसाथै माता लक्ष्मीको कृपा पनि प्राप्त हुने मान्यता छ। तर अक्षता चढाउने बेलामा तपाईले टुक्रिएको चामल कनिका कहिले पनि नचढाउनुहोस्। यदि तपाईसँग नटुक्रिएको चामल छैन भने तपाईले अर्डरको दाल चढाइदिनुहोस्, शुभ मानिन्छ। तर हैन, टुक्रिएको चामल जसलाई हामी कनिका बुझ्छौँ, हैन, त्यो फुटेको टुक्रिएको चामल त कनिका हो, हैन, कनिका नचढाउनुहोस् है। हुन त कनिका भन्दा फेरि अर्को अर्थ लाग्ला, अर्को हिसाबले कनिका त यस्तो हुन्छ उस्तो हुन्छ, तपाईको मन अर्कोतर्फ डाइभर्ट होला। मैले केवल तपाईलाई बुझाउन खोजेको कुरा यति मात्रै हो कि जुन टुक्रिएको चामल अक्षता हुन सक्दैन, यो कुरा विचार गर्नुहोला है। बरु दाल चढाइदिनुहोस्। एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्। हामी यो एकदमै सामान्य कुराहरू पनि हो। अब शिव पूजामा, शिव भक्तिमा, शिव आराधनामा हामीले अर्पण गर्दाखेरि हैन यस्ता चिजहरू, यस्ता गल्तीहरू नहोस् भन्ने अर्थमा मैले यो भिडियो तपाईँका लागि तयार गरेको हुँ। अब शिवरात्रिको सन्दर्भ पारेर अरू भिडियोहरू अवश्य पनि मैले तपाईँलाई प्रस्तुत गर्नेछु। आजलाई मैले यति गरेँ। एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन् यी। शिव तत्त्वको आत्मसात गरौँ। यो शिवरात्रिमा रिस, राग अनि अहङ्कारको त्याग गरेर जीवनको साँचो पथतर्फ लम्कँदै जाउँ भन्ने अर्थमा यो छोटो भिडियो मैले तपाईँका लागि प्रस्तुत गरेँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेखिदिनुहोला। अहिले बिदा हुने अनुमति माग्छु। श्री शिवाय नमस्तुभ्यम।